जय जय स्वाभिमान, जय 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 स्वाभिमान।
जय स्वाभिमान। म प्रेम बानिया। दर्शकवृन्द, स्वदेश र विदेशमा रहेका सारा नेपालीहरू आज एउटै स्वरमा भनिरहेका छन्, नेपालमा राजनीतिक स्थिरता र शान्ति मात्रै हुने हो भने यो देशमा रातारात परिवर्तनको उभार ल्याउन सकिन्छ। आज सारा नेपालीको एउटै स्वर छ, यो देशलाई समृद्ध बनाउनै पर्छ र साराको चाहना पनि छ, सकेको योगदान गरौँ। तर देशमा चाहिँ मुट्ठीभर नेताहरूको स्वार्थका कारण निरन्तर अस्थिरता, अन्यौल र अदूरदर्शी गतिविधि मात्रै बढिरहेको छ। कतिसम्म कमजोर कूटनीतिक धरातलमा छ यो देश भने सरकारै पछि छिमेक सम्बन्धलाई लिएर हुने फरक फरक व्यवहार र व्याख्या अनि सरकारैपिच्छे हुने विभिन्न सम्झौताका कारण नेपाली स्वाभिमान झन्झन कमजोर भइरहेको छ। हरेकलाई आफ्नो नेतृत्वमा मात्रै यो देश समृद्ध बन्नुपर्छ भन्ने लाग्दछ, आफूले मात्रै गर्न सक्दछु, आफूले मात्रै गर्ने हो भन्ने लाग्दछ जो नेता भएका छन्। तर आजसम्म कसैले पनि समृद्धिको त्यो अध्यायको सफलता दिन सकेका छैनन् जो नेतृत्वमा पुगे। सबैको दोष राजनीतिको यही अस्थिरता, अशान्ति र अदूरदर्शितालाई दिइएको छ र थोपरिएको छ त्यतैतिर। आजको जय स्वाभिमान यसै विषयमा केन्द्रित छ।
चीन र भारत हाम्रा दुई छिमेकी मुलुक। यी दुई देशसँगको सम्बन्धका विषयमा सरकारै पिच्छेको फरक फरक दृष्टिकोण रहँदै आएको छ। देशको एक विशेष विदेश नीति नहुनका कारण छिमेकसँगको सम्बन्ध, त्यसलाई विश्लेषण गर्ने शैली र गर्ने व्यवहार फरक फरक हुने गरेको छ र सरकारैपिच्छे सम्बन्धमा उतार चढाव आउने गरेको छ। संविधान सभाबाट संविधान जारी भइसकेपछि बनेको दुईवटा सरकारको छिमेक सम्बन्धलाई लिएर अनेक विषय विवादमा आयो। संविधान जारी भइसकेपछि बनेको एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई चीनप्रति उदार भएको र भारतप्रति कठोर भएको आरोप लाग्यो। संविधान सभाबाट जारी भएको संविधानप्रति असन्तुष्टि राख्दै दक्षिणी छिमेकी भारतले नाकाबन्दी गरेको परिवेशबीच प्रधानमन्त्री भएका ओलीले चीनसँग व्यापार, पारवहन लगायत केही विकासका आयोजनाहरूमा सम्झौता गरे। ओली नेतृत्वको सरकारको पालामा भारतले लगाएको नाकाबन्दी त खुल्यो, तर नेपाल भारत सम्बन्ध उपलब्धिमूलक नभएको विश्लेषण गरियो। मूलत ओली नेतृत्वको सरकारले छिमेक सम्बन्ध बिगारेको लगायतका आरोपमा तत्कालीन सत्ता घटक दल नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएर तत्कालीन प्रतिपक्षी कंग्रेससँग मिल्दै सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्यो। ओली नेतृत्वको सरकार ढल्यो र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा सरकार बन्यो। प्रधानमन्त्री हुने बेला र भएपछिका विभिन्न वक्तव्यमा प्रधानमन्त्री दाहालले भारतसँगको सम्बन्धलाई आफूले प्रगाढ बनाउने बताइरहेका छन्। नेपाल भारत सम्बन्ध विशेष मात्रै नभई विशिष्ट रहेको भन्दै दाहालले आसन्न भारत भ्रमणलाई सार्थक बनाउने प्रयास पनि गरिरहेका छन्, जसका लागि उनले देशमा विभिन्न विषय विज्ञसँगको छलफललाई तीव्र बनाएका छन्। केपी ओली नेतृत्वको सरकारले भारतसँगको सम्बन्ध बिगारेको निष्कर्ष निकाल्दै वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले दुई छिमेकी मुलुक चीन र भारतमा दुईजना उपप्रधानमन्त्रीलाई विशेष दूतका रूपमा पठायो। प्रधानमन्त्रीको आसन्न भारत भ्रमणको तयारीका लागि भन्दै उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिलाई भारत र चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण तथा नेपाल चीन बीच भएका सम्झौता कार्यान्वयनका लागि भन्दै उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महरालाई सरकारले प्रधानमन्त्रीको विशेष दूतका रूपमा चीन पठाएको थियो, जुन विषय निकै विवादित बन्यो। सरकारले उपप्रधानमन्त्रीको मर्यादालाई नै भुलेर पञ्चशीलको सिद्धान्त विपरीत सरकारले विशेष दूत पठाएको भन्दै अघिल्लो सरकारको नेतृत्व गरेको दल एवं अहिलेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले तीव्र आलोचना गरेको छ। संसदको श्रम तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा एमाले उपाध्यक्ष भीम रावल र उपप्रधानमन्त्री निधिबीच त भनाभन नै भयो।
नेपालको संविधान जारी भइसकेपछि हाम्रो देश लोकतान्त्रिक अभ्यासको एउटा सामान्य मार्गतिर निर्देशित भएको कुरा हामी सबैलाई स्पष्ट छ। हामीले त्यो कुरा बुझेकै छौँ, हामी सबैलाई थाहा छ। यस्तो स्थितिमा प्रधानमन्त्रीजीबाट भारतका प्रधानमन्त्रीजीलाई पत्राचार गर्नै हुँदैन, गर्नै सकिँदैन, लेख्नै मिल्दैन भन्ने पनि हाम्रो भनाइ होइन। तर त्यो पत्रमा नेपालको संविधानको संशोधनको प्रसङ्गको कुरा छ भन्ने बाहिर सार्वजनिक चर्चामा आएको छ। हुन त मन्त्रीजीहरूले त्यो लेखिएको छैन भन्नुभएको छ, तर एउटा कुनै प्रधानमन्त्रीले देशको सम्बन्धको बारेमा लेखिएको पत्र व्यवस्थापिका संसदमा माग भइसकेपछि त्यो पत्र संसदलाई जानकारी नगराउनुको कारण के हो?
त्यो दूत शब्द भन्दा साथ स्पेसल इन्भोय भन्दा साथ त्यहाँ चाहिँ प्रमाणपत्र दिनुपर्ने हुन्छ। यहाँ पनि राष्ट्रपति विद्या भण्डारीका अरू मुलुकका राष्ट्रपतिहरूले क्रिडेन्सियल लेटर जान गए। कुनै कुनै देशमा त्यसै दिन्छ, कुनै कुनै देशमा एकदम रथारोहण गरेर के अरे गद्दीमा लगेर दिन्छ। त्यो अस्ति भर्खरै श्रीलङ्काको लागि यहाँ भएको थियो। म यति विषय भनिरहनु पर्थ्यो जस्तो मलाई लागेको थिएन।
राष्ट्रको विशेष परिस्थिति जस्तै ठूलो ठूलो राजनीतिक परिवर्तन र आन्दोलनको घडीमा मात्रै सरकारले विशेष दूत पठाउनु पर्नेमा विशेष परिस्थिति बिना नै सरकारले विशेष दूत पठाएको भन्दै सरकारको आलोचना भइरहेको छ। यसअघि भारतले नेपालमा संविधान सभाबाट संविधान जारी हुने अन्तिम घडीमा विशेष दूतका रूपमा एस जयशंकरलाई र जनआन्दोलन 2062-63 उत्कर्षमा पुगेका बेला करण सिंहलाई विशेष दूतका रूपमा नेपाल पठाएको थियो। भारतले नेपालमा विशेष परिस्थितिमा विशेष दूत पठाउँदा सचिव स्तरका पदाधिकारीलाई पठाउने, तर नेपालले भने सामान्य परिस्थितिमा समेत उप प्रधानमन्त्रीलाई पठाएर पदीय मर्यादाकै अपमान गरेको आरोप पनि प्रतिपक्षी एमाले लगाएको छ। त्यस्तै निधिले भारतसँग संविधान संशोधन लगायतका विषयमा छलफल गरेको र केही मुद्दामा सम्झौता गरेको आरोप समेत लागेको छ। विशेष दूत निधिलाई नेपालका प्रधानमन्त्री दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका लागि पठाएको पत्रमा नेपालको आन्तरिक राजनीतिमा भारतको हातका लागि आग्रह गरिएको आशंका गर्दै प्रतिपक्षी एमाले उक्त पत्र सार्वजनिक गर्न संसदमा नै आवाज उठाएको थियो, तर त्यो पत्र सार्वजनिक भएको छैन। यससँगै नेपालका प्रधानमन्त्रीको भारत भ्रमणको मिति समेत भारतमा नै तय भएको भन्दै व्यापक आलोचना भयो। अघिल्लो सरकारका प्रधानमन्त्री ओलीले भारत भ्रमण गरेको करिब 7 महिनापछि अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमण गर्दैछन्, जबकि अघिल्लो सरकारमा समेत अहिले सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्र सहभागी थियो। यो 7 महिनाको अवधिमा उल्लेख्य के भयो र फेरि प्रधानमन्त्री भारतको भ्रमणमा जाँदैछन्? कतै भारतलाई रिझाउन देशहित विपरीत सम्झौता त गर्ने होइनन् भन्ने जनस्तरमा शङ्का बढेको छ। यसरी वर्षेनी हुने सरकार परिवर्तन र सरकार परिवर्तनसँगै परिवर्तन हुने छिमेक सम्बन्धको उतार चढावले हाम्रो कूटनीतिक कमजोरीलाई सतहमा ल्याइदिएको छ र हाम्रो आन्तरिक राजनीतिमा विदेशीले आफू अनुकूल खेल्ने मौका पाउने कुराले नागरिकमा चिन्ता बढाएको छ। ओली नेतृत्वको सरकारले भारतका लागि नेपाली राजदूत दीप कुमार उपाध्यायले सरकार हित विपरीत काम गरेको भन्दै फिर्ता बोलाएको थियो, जुन सरकारमा अहिलेको सरकारको नेतृत्व गरिरहेको दल पनि समावेश थियो। तर अहिलेको सरकारले उपाध्यायलाई नै भारतका लागि राजदूतमा पुनर्नियुक्ति गर्ने निर्णय गरेको छ। यसले राजदूत देशको हुने हो कि राजनीतिक पार्टीको भन्ने बहस त सुरु गरेको छ नै। यससँगै एउटा मान्छे एउटा सरकारका लागि राजदूत हुन अयोग्य हुने र अर्को सरकारका लागि अपरिहार्य कसरी हुन सक्छ भन्ने प्रश्न पनि गम्भीर रूपमा सिर्जना गरिदिएको छ।
नेपालको प्रतिनिधि हुनुपर्ने राजदूत नेपालको प्रतिनिधि नभएर एउटा दल विशेषको प्रतिनिधि, त्यही पनि गुट विशेषको प्रतिनिधि र सरकार विरोधी भूमिका खेलेको हुनाले सल्लाहसँगले फिर्ता ल्याएको थियो। त्यही दलले फेरि उही मान्छेलाई त्यहाँ पठाउँछ। म भन्न चाहन्छु, नेपालको राजदूत हो र? भयो नेपालको राजदूत? नेपालको सार्वभौम सत्ता, स्वाधीनता, यसको भौगोलिक अखण्डता, यसको हितलाई कहिलेकाहीँ तलमाथि पार्न सकिएला, तर हामी लडाइँ गर्छौँ त्यसका निम्ति र स्वाभिमानलाई गिराउन हामी दिँदैनौँ। दुःखको कुरा एउटा, नेपालका लागि होइन अरूका लागि काम गर्ने, अरूप्रतिको वफादारिता छ भने पनि पहिले पहिले देखाउन गाह्रो मान्थ्यो मान्छेले।
अहिले त छाती फुकाएर हामीलाई नै हप्काउला जस्तो गर्छ।
यस्तो कच्चा राजनीतिक खेलले हाम्रो कूटनीतिक मर्यादालाई कमजोर पारिदिएको छ र हामीप्रति छिमेकको विश्वास झन्झन घट्दै गएको छ।
चाइनाको प्रेसिडेन्ट नेपाल आउँछु भन्नुभयो। यत्रो ठुलो एउटा धनी मुलुकको एउटा यत्रो ठुलो नेता जसले आज G20 को सम्मेलन गरिरहेको छ, सारा संसार आज त्यही जी सम्मेलनमा छ, त्यसको नेतृत्व गरेको त्यत्रो ठुलो एउटा प्रेसिडेन्ट एउटा मुलुकको जसले संसारलाई समृद्ध बनाउँछु भनिरहेको छ, त्यो प्रेसिडेन्टलाई हामीले यहाँ ल्याउन पनि सकेनौँ। उहाँले आउन खोज्दाखेरि पनि हामीले नल्याउनु भनेको नेपालको साथीहरू साँच्चीकै नेपालको दुर्भाग्य हो। मैले कसैको पक्षमा, मैले कसैको विपक्षमा बोलेको होइन। म कसैको पक्षमा पनि बोल्दिनँ, कसैको विपक्षमा पनि बोल्दिनँ। म नेपालको र नेपालीको पक्षमा मात्रै बोल्छु र यो नेपालको लागि ठुलो दुर्भाग्य भएको छ।
प्रधानमन्त्री दाहालले विशेष दूतका रूपमा चीन पठाएका उपप्रधानमन्त्री कृष्णबहादुर महराले आगामी महिना चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण पक्का भएको बताएका थिए। अघिल्लो सरकारकै पालामा पिङले नेपाल भ्रमण गर्ने चर्चा भए पनि महरा चीनबाट फर्किएपछि पक्का जस्तै भएको मानिएको थियो। तर एकाएक चिनिया राष्ट्रपतिको भ्रमण अनिश्चित भएको न्युज सार्वजनिक भएपछि परराष्ट्र मन्त्रालयले न्युजप्रति आपत्ति जनाउँदै विज्ञप्ति निकाले पनि अझैसम्म आधिकारिक रूपमा चिनिया राष्ट्रपतिको नेपाल भ्रमण निश्चित भएको छैन, बरु नेपाल भ्रमण नहुने निश्चित प्राय रहेको अधिकारीहरूले बताइरहेका छन्। यी सबै घटनाक्रमहरूले प्रमाणित गर्दछ कि हाम्रो देशको कूटनीतिक कमजोरीकै कारण यहाँ प्रशस्तै समस्या छ। हाम्रो यही कमजोरीमाथि शक्तिशाली छिमेकीहरूले खेल्ने खतरा बढ्दो छ। आन्तरिक राजनीतिलाई स्वयं मिलाउन नसक्दा हाम्रो नेपालीत्व क्रमशः कमजोर हुँदैछ, स्वाभिमान क्रमशः खिइँदैछ, जुन एक स्वाभिमानी नेपालीका लागि निकै दुःखको सवाल हो।
दर्शकवृन्द, देश पहिला, पहिला देश भन्ने नेताको खोजीमा जनताले धेरै समय बिताएका छन्, तर यो देशमा आजसम्म यस्तो कोही नेतृत्व आएको भोग्न पाइएको छैन। खालि अरू कसैको इसारा, अरू कसैको गोटी भएर देशको मैदानमा खेर गइरहेका नेताहरू छन् यहाँ। जय स्वाभिमान। दर्शकवृन्द, देशमा जारी राजनीतिक अस्थिरताले स्वाभिमान र समृद्धिमा परेको चोटबारे बोलिरहेका छौँ हामी, जसकारण देश समृद्ध हुन सकेको छैन। आत्मीय एकतामा छिन्न भिन्न परिस्थिति छ र अब झन के के हुने होला अन्यल बढिरहेको छ। आखिर यस्तो किन भइरहेको छ? समीक्षात्मक सन्दर्भ अबको क्रममा।
राजकीय भ्रमणमा म गएँ, सम्झौताहरू के के भए, विशाखापट्टनम जस्ता बन्दरगाहहरूदेखि लिएर राधिकापुरको बाटोदेखि लिएर अरू, त्यसमा म धेरै जान चाहन्न। सम्बन्ध सुधारेका भाषण गर्नेले त्योभन्दा राम्रा सम्झौताहरू गरेर देखाइदिनु पर्यो। त्योभन्दा राम्रा सम्झौताहरू गरे पनि स्तरीय सम्झौता देशको हितको पक्षमा। सन्तुलित सम्बन्धको एउटा नारा चल्ने गरेको छ। के हो सन्तुलित सम्बन्ध भने? भारततिरबाट पनि ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट छ, चिनतिर पनि हामीले गऱ्यौँ। दुवैतिरबाट हाम्रो समुद्रसम्मको पहुँच पुगेको छ, दुवैतिरबाट हामी समुद्रसम्म जान सक्छौँ, आवागमन गर्न सक्छौँ। यो चाहिँ असन्तुलित भयो। कसैले बाटो छेक्यो भने भोकै मर्नुपर्ने सन्तुलित हुने, बाटो छेक्दा अर्थ नहुने गरी बाटो खोल्नु असन्तुलित हुने, राष्ट्रहितको पक्षमा काम गर्नु सामन्ती राष्ट्रवाद हुने।
खास गरी नेपाल भारत बीचको सम्बन्धमा नेपालका नेता पछि, राजनैतिक दलै पछि र वर्षेनी परिवर्तन हुने सरकार पछि फरक फरक दृष्टिकोण हुनका कारण नेपाल भारत सम्बन्धमा अनावश्यक उतार चढाव हुने गरेको छ। यहाँको अस्थिर राजनीतिकै कारण भारतले नेपालको आन्तरिक मामिलामा चलखेल गरेको, नेपाललाई आफू अनुकूल बनाउन खोजेको घटनाहरू थुप्रै छन् र नेपालका नेताहरू पनि सत्ता र शक्तिका लागि भारतमुखी भएको आरोप लाग्दै आएको छ।
नेपाली जनतामा निहित सार्वभौम सत्तालाई ठिक ढङ्गले प्रयोग गर्ने क्षमता र हामीले सामर्थ्य प्रदर्शन गर्न सकेनौँ भने यो देश नवौपनिवेशिक वृद्धाश्रम बन्ने छ। खतरा यो छ। नवौपनिवेशिक यस कारणमा कि हामी सार्वभौमसत्ता सम्पन्न भनेर भन्छौँ, तर विदेशी हस्तक्षेपलाई एक वा अर्को रूपमा स्वीकार गर्छौँ आफ्नो स्वार्थको लागि, र यो देश त्यस अर्थमा बिस्तारै नवौपनिवेशिक बन्दै जान्छ। वृद्धाश्रम यस अर्थमा कि गाउँ गाउँ खाली भइसक्यो युवाहरू, अब बुढाबुढी मात्रै बस्ने देश होला भन्ने खतरा भइसक्यो। शान्ति, स्थिरता, लोकतन्त्र, विकास र समृद्धि र सामाजिक न्यायको कुरा गरे पनि यदि नेपालको राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउने, नेपालको राष्ट्रिय हितमा दृढ रहने र रक्षा गर्ने र त्यसको निम्ति राष्ट्रिय एकता कायम गर्ने काम गर्न सकेनौँ भने हाम्रो ऐ भनेको लक्ष्य पुरा हुन सक्दैन। विशेष त नेपालको सन्दर्भमा जसरी हामी नेपालका जनताले 60 वर्षदेखि गरेको सङ्घर्षको परिणामस्वरूप संविधान सभाबाट संविधान जारी गर्ने ऐतिहासिक काम गर्दा हाम्रै छिमेकी मुलुकहरूबाट नाकाबन्दी खेप्नु पर्यो। त्यस्ता मुलुकहरूले हाम्रो देशको उन्नति र प्रगतिमा विभिन्न ढङ्गले भाँजो हाल्ने काम गरेको पनि इतिहास हामीसँग छ। त्यसकारणले दोस्रो आवश्यकता भनेको राष्ट्रियताको पक्षमा दृढ रहनु, देशभक्तपूर्ण अडानको पक्षमा सिङ्गो राष्ट्रलाई एकताबद्ध गराउनु र त्यस पछाडि मात्रै समृद्धिको ढोका खोल्न सक्छ। राष्ट्रियताको प्रश्न कमजोर हुने, राष्ट्रिय एकताको पक्ष कमजोर हुने अनि देश चाहिँ विकास र समृद्धिको दिशातिर जान्छ भन्ने कुरा हावा कुरा हो। यो देशलाई पनि सिद्ध्याउँछ, समृद्धि पनि हुँदैन। कतिपय मान्छेहरू भन्छन् राष्ट्रियताको कुरा धेरै नगरौँ न, विकास पो हो त, विकास हो भन्छ। कसको विकास गर्ने? हाम्रो देश ठेक्कामा दिइदिने विकास गर्नलाई? नेपालको विकास गर्ने हो। नेपाली जनताले, नेपालका राजनीतिक पार्टीहरूले, नेपालका प्रतिनिधिहरूले आफ्नो देशको बारेमा आफैले फैसला गर्ने जुन दिन क्षमता प्रदर्शन गर्न सक्छन् त्यही बेला मात्र यो देशको विकास र समृद्धि हुन्छ, नत्र भने हुँदैन। यो देश नवौपनिवेशिक स्थितिमा परिणत हुन्छ।
कुनै राजनीतिक परिवर्तनको बेला होस् वा सरकार परिवर्तनको बेला या सरकार गठनपछि नै किन नहोस्, नेपालको राजनीतिसँग छिमेक सम्बन्ध र त्यसले पार्ने प्रभावको विषयमा अनेक बहस सुरु हुन्छ। अहिले प्रधानमन्त्री पुष्पकमल दाहालले भदौ 30 गतेदेखि गर्ने गरी तय गरेको भारत भ्रमणको सन्दर्भमा नेपाली स्वाभिमानसँग जोडिएर धेरै कुरा उठेको छ। भारत भ्रमण पूर्व विभिन्न विषयका विज्ञसँग छलफल गर्ने क्रममा नेपालका कूटनैतिक क्षेत्रका जानकारहरूसँग पनि परामर्श गरिएको छ। आफ्नो भारत भ्रमणको एजेन्डा तय गर्नु पूर्व पूर्व परराष्ट्र मन्त्री, पूर्व राजदूतहरू र बुद्धिजीवीहरूसँग प्रधानमन्त्री दाहालले गरेको छलफलमा जनचाहना राष्ट्रिय हितको पक्षमा मात्रै सम्झौता गर्न र विषय उठाउन अनुरोध गरेका छन्। नेपालको आन्तरिक मामिला र फास्ट ट्र्याक लगायतका ठूला विकासका योजनाहरूको विषयमा आसन्न भ्रमणको क्रममा कुनै सम्झौता नगर्न उनीहरूले सुझाव दिएका छन्।
को बिचमा अहिले जुन ट्रस्ट डेफिसिट छ नि, अविश्वासको वातावरण छ, त्यो के कारणले भयो? दुईटा यति नजिकको मित्रहरूको बिचमा के कारणले भयो भन्ने कुराको चाहिँ एउटा चाहिँ हार्ट टु हार्ट भन्छ नि, त्यो कुरो चाहिँ प्रधानमन्त्रीजीले चाहिँ भारतीय मित्रहरूसित पनि सोध्नु पर्यो र यो मिसअन्डरस्ट्यान्डिङ अब नहुने भन्ने कुराको सुनिश्चितता चाहिँ गर्नु पर्यो। किनभने यो ठुलै मिसअन्डरस्ट्यान्डिङ भयो नि त। एउटा देशमा चाहिँ नाकाबन्दी, अघोषित नाकाबन्दी भयो, यो त मित्र राष्ट्रलाई गर्ने व्यवहार त भएन भन्दाखेरि यस्तो स्थिति आउनुपर्ने के कारण हो, किन यस्तो स्थिति आयो र यसको बारेमा तपाईँहरूको एप्रिहेन्सन, तपाईँहरूको सोच के हो, हाम्रो के हो भन्ने कुरा चाहिँ खुलेर तपाईँले कुरा गर्नुहोस् र एउटा विश्वासको वातावरण बनाउने चाहिँ काम गर्नुहोस्।
कूटनैतिक कमजोरीकै कारण नेपालले पटक पटक धोका पाएको भन्दै परराष्ट्रविदहरूले गुणस्तरीय, प्रभावशाली र राष्ट्रहितको पक्षमा हुने गरी सम्बन्ध अगाडि बढाउन आग्रह गरेका छन्।
त्यो दुर्घटनाबाट नेपाल भारत सम्बन्धको संवेदनशील अङ्गहरूमा जुन घाउ लागेको छ त्यो घाउ निको पार्ने औषधि तयार गर्नुहोस्। त्यो गरेपछि दुईटा मुलुकको बिचमा विश्वासको वातावरण बन्छ, त्यसपछि अगाडि बढ्न सकिन्छ। दोस्रो कुरा, यो संविधान जारी भएपछि यो संविधानमा असहमत जो पक्षहरू छन्, मधेसका, जनजातिका, थारूहरू, उहाँहरू सबैको जुन चाहिँ भावना छ त्यो भावनालाई तपाईँहरूले समेटेर संविधान संशोधन गर्छु भनेर कागजमा सम्झौता गरेर सरकार गठन गर्नुभएको छ। त्यस निम्ति भारत भ्रमणमा जानुभन्दा अगाडि त्यो संविधान संशोधनको प्रस्ताव विधेयक संसदमा दर्ता गरेर मात्रै जानुहोस्, ताकि नेपालको आन्तरिक मामिलाको वैदेशिकरण नहोस्।
नेपालमा संविधान सभाबाट संविधान जारी भएसँगै बिग्रिएको नेपाल भारत सम्बन्ध सुधार गर्ने बताइएको प्रधानमन्त्रीको आसन्न भारत भ्रमणलाई चौतर्फी चासोपूर्वक हेरिएको बेला दाहालले भारतसँग कुनै नयाँ सम्झौता नगर्ने र पुराना सम्झौताहरूको कार्यान्वयनमा जोड दिने बताएका छन्।
जहिले पनि नयाँ प्रधानमन्त्री भारत जाने भनेपछि आफैमा हामी कहाँ एउटा तरङ्ग जस्तो, एउटा आशंका जस्तो, कता कता भय जस्तो र अलिकति आशा जस्तो के के जस्तो भइ नै राख्छ। नेपालमा अरू देशमा जाने भन्दा त्यति धेरै हुँदैन, भारत जाने भनेपछि के हुन्छ भन्ने हुन्छ आम नेपालीको र सबै बुद्धिजीवीहरूको पनि र मिडियामा पनि यसले कभरेज त्यसरी नै पोजिटिभ नेगेटिभ चाहिँ प्राप्त पनि गर्छ। अब यो आफैमा एउटा पोजिटिभ कुरा पनि हो र एउटा च्यालेन्ज पनि हो।
हरेक सरकार प्रमुख वा कुनै पनि राजनैतिक दलका नेताले छिमेकी देशको भ्रमण गर्दा सशङ्कित हुनुपर्ने स्थिति छ। विगतमा भएका कमजोरीकै कारण सरकारप्रति नागरिकको विश्वासभन्दा बढी शङ्का छ। छिमेकीसँगको सम्बन्ध बढाउँदा आफ्नो मुलुकको स्वाभिमानमाथि आँच पुग्ने प्रकारले विभिन्न गतिविधि हुँदै आएको कारण पनि सरकार वा नेताप्रति नागरिकको विश्वास घट्दै गएको छ। देशको खास विदेश नीति नभएका कारण सरकार अनुसार सम्बन्धलाई परिभाषित गर्ने र व्यवहार गर्ने प्रचलन छ, जुन नेपाली स्वाभिमान विरुद्ध छ। कूटनैतिक मर्यादा विपरीत कहिले विदेशीहरू नेपालमा आएर यसो गर उसो गर भन्दै निर्देशन दिइरहन्छन् त कहिले हाम्रा नेताहरूसँग उनीहरूसँग आन्तरिक मामिला मिलाइदिन आग्रह गर्न पुग्छन्, जसले स्वाभिमानी नेपालीको मनमा नराम्ररी चोट पुर्याएको छ। यसर्थ राष्ट्रियता, स्वाभिमान र नेपालीत्वका लागि सरकारले आफ्नो कूटनैतिक मर्यादालाई नभुलोस्।
दर्शकवृन्द, सत्य नै हो, यो देश कोही आएर बनाइदिनेवाला छैन। भाडामा दिने देशको अस्थिपञ्जर पनि होइन यो, न त यो यत्तिकै खेर जाने देश हो। अब हर नेपालीले यसको औचित्य पुष्टि गर्नु छ कि गलत बाटोमा लाग्दैछ नेतृत्व भने सचेत गराउँ, विरोध जनाऊ। असल र सत्यको बाटोमा देशको समृद्धि र स्वाभिमानको जयकार गाउन सकौँ। हारेर झुकेर छिमेक वा अरू कसैसँग यो देशको न त समृद्धि सम्भव छ न त स्वाभिमान। सोचौँ, देश पहिला, पहिला देश। जय स्वाभिमान।
जय जय स्वाभिमान, जय।